दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सुदन गुरुङले गृहमन्त्रीको पदबाट आज राजीनामा गर्नुभएको छ। नैतिकताको खडेरी परेको हाम्रो देशमा एउटा नैतिकताको प्रदर्शन गर्ने व्यक्तिको रूपमा दर्ज भएका छन् सुदन गुरुङ। छवि उनको विवादित छ, यो सबैले जाने बुझेको कुरा हो। उनी आफैले पनि स्वीकार गर्छन् यो कुरा, मेरो छवि विवादित होइन, मलाई सञ्चारकर्मीहरूले विवादित बनाइरहेका छन्, मेरो बारेमा भए नभएका टीका टिप्पणीहरू गरिरहेका छन्, मिडिया ट्रायल भइरहेको छ, जसको कारणबाट म विवादको घेरामा परिरहेको छु। विवादको घेराबाट बाहिर निस्किनको लागि पनि मैले मार्ग प्रशस्त गरिदिएको छु। गृहमन्त्रीको जिम्मेवारीबाट म बाहिरिएँ। सुदन गुरुङले बाहिरिँदै गर्दा सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस पनि सार्वजनिक गरेका छन्। म दर्शकवृन्दहरूलाई त्यो स्ट्याटस पनि सुनाउला, तर यो राजीनामा आउनुपर्ने आवश्यकता थियो कि थिएन? चैत 13 गते मन्त्री परिषदको गठन भएको हो। 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका हुन् सुदन गुरुङले। अझै एक महिना बितेको छैन, गृहमन्त्रीको जिम्मेवारी लिएको एक महिना बितेको छैन। एक महिना नबित्दै गृह मन्त्रालय मातहत के कस्ता कामहरू भए, ती कामहरू कुनै प्रश्न उठाउनु पर्ने खालका कामहरू भए कि भएनन्? प्रश्न उठ्नुपर्ने यहाँनिर थियो, मिडिया ट्रायल हुनुपर्ने यहाँनिर थियो, मिडियाहरूले औँला ठाडो गराउनु पर्ने यहाँनिर थियो, प्रश्न उठाउनै पर्ने यहाँनिर थियो। तर उनले कामको जिम्मेवारी सम्हालेपछि गरेका जे जस्ता क्रियाकलापहरू भए, यी क्रियाकलापहरू प्रश्न उठाउने ठाउँमा छैनन्। न उनका विरुद्धमा कुनै भ्रष्टाचारको मुद्दा आकर्षित हुन सक्छ, न उनले कसैप्रति आग्रह पूर्वाग्रहपूर्ण व्यवहार गरेका छन्। केवल पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व ऊर्जा मन्त्री लगायतका केही व्यक्तिहरूको गिरफ्तारी, जेनजी आन्दोलनसँग जोडिएको घटनाहरूको छानबिन अनुसन्धान गर्नको निम्ति कार्की आयोग जो गठन भएको थियो, त्यो कार्की आयोगले दिएको प्रतिवेदनको आधारमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी भयो। त्यो गिरफ्तारीलाई गैर कानुनी गिरफ्तारी भयो, कानुन सम्मत भएन, विधि प्रक्रिया मिलेन भनेर सर्वोच्च अदालतले बोलिसकेपछि अरू केही भन्नुपर्ने अवस्था रहेन यहाँ। त त्यसपछि पनि गृहमन्त्रीले सर्वोच्च अदालतको परिसरबाट गिरफ्तार त गरेका छैनन् अथवा उनलाई रिहाई गरिएको ठाउँबाट गिरफ्तार त गरेका छैनन्। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ, पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दाको अवस्थामा विप्लव नेतृत्वका नेपाल कम्युनिस्ट पार्टीका तत्कालीन नेताहरू पक्राउ पर्थे, बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा दर्ता हुन्थ्यो र सर्वोच्च अदालतले रिहाई गर्ने आदेश दिन्थ्यो। त सर्वोच्च अदालतकै परिसरभित्रबाट फेरि प्रधानमन्त्री केपी ओली र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको निर्देशनमा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू फेरि गिरफ्तारीमा पर्थे। उदाहरणको लागि प्रकाण्ड यस्ता घटनाका शिकार धेरै पटक भए, धर्मेन्द्र बास्तोला यस्ता घटनाका शिकार धेरै पटक भए, कमरेड सिलु यस्ता घटनाको शिकार हुँदै आइन् उनी पनि, अनिल शर्मा बिरही उनलाई त अझ 5-6वटा जिल्लासम्म घुमाइयो। चितवन जिल्लामा पक्राउ परे अनिल शर्मा बिरही अस्पतालमा उपचार गर्दा गर्दैको अवस्थामा। अझ कुन अवस्था थियो त्यो भनेपछि केपी ओलीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग वार्ता गर्ने मानसिकता बनाइरहेको थियो, वार्ताको प्रयास भइरहेको थियो। त्यो वार्ताको प्रयासको मध्यस्थकर्ता म आफै थिएँ दर्शकवृन्द, म आफै निमकान्त पाण्डे विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट मलाई त्यस पार्टीको नेतृत्व पंक्तिले संवाद गर्नको निम्ति, खास गरेर त्यो बेला विप्लव नेतृत्वको कम्युनिस्ट पार्टीका विरुद्धमा प्रतिबन्ध लगाइएको थियो, त्यो प्रतिबन्ध फुकुवा गर र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट के प्रतिबद्धता तिमीहरू चाहन्छौ, मैले यो प्रस्ताव लगेर प्रधानमन्त्री केपी ओली कहाँ पुर्याएको थिएँ। अब त्यसको साक्षीको रूपमा गोकुल बास्कोटा हुनुहुन्छ, पूर्व सञ्चार मन्त्री समेत नेकपा एमालेको तर्फबाट जिम्मेवारी सम्हाल्नुभयो उहाँले। उहाँले केपी ओलीसँग लगेर कुरा राख्दाखेरि केपी ओलीले उतातिर अनिल शर्मा बिरहीलाई चितवनमा पक्राउ गरिदिनु भयो। यता वार्ता चलिरहेको छ, उता धरपकड पनि भइरहेको छ। अनि पक्राउ परिसकेपछि मैले असहमति व्यक्त गर्दै केपी ओलीको विरुद्धमा एउटा भिडियो बनाएँ। त्यही बेला प्रधानमन्त्रीको विरुद्धमा भनौँ, केपी ओलीको विरुद्धमा पनि होइन, प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली हुनुहुन्थ्यो। जिम्मेवारीपूर्ण व्यवहार गर्नु भएन उहाँले, बेइमानीपूर्ण व्यवहार गर्नुभयो। त्यो बेइमानीपूर्ण व्यवहारलाई मैले नाङ्गे झार पार्नै पर्थ्यो। मैले त्यही नाङ्गे झार पार्ने तरिकाले एउटा भिडियो बनाएको थिएँ त्यो बेला। त्यसपछि अनिल शर्मा बिरहीलाई एउटा झोलामा पुस्तक फेला परेको थियो प्रहरीले बरामद गर्ने बेलामा।
अनि उनका विरुद्धमा थियो आतंकवाद, आतंकवादी क्रियाकलापमा हिँडेको। अदालतका न्यायाधीशले झोलामा पुस्तक बोकेर हिँडिरहेको एउटा राजनीतिक कर्मीले आतंकवादी क्रियाकलाप गर्न सक्दैन भनेर रिहाईको आदेश गरिदिनु भयो चितवन जिल्ला अदालतबाट। त्यसपछि उहाँलाई फेरि तत्कालै पक्राउ गरियो। त्यो केपी ओली नेतृत्वको सरकारको कुरा गर्दैछु है मैले। तुरुन्त पक्राउ गरियो, मकवानपुर जिल्ला अदालतमा लगियो। फेरि मकवानपुर जिल्ला अदालतले पनि रिहाई गरिदियो। फेरि त्यहाँ पनि प्रहरीले उहाँलाई पक्राउ गर्यो, ललितपुर जिल्ला अदालतमा ल्याइयो, ललितपुर जिल्ला अदालतले पनि रिहाई गर्यो, फेरि पक्राउ गरियो। अनि काठमाडौँ जिल्ला अदालतमा लगियो, काठमाडौँ जिल्ला अदालतले पनि रिहाई गर्यो, उहाँलाई पक्राउ गरियो। फेरि अदालत परिसरबाटै पक्राउ भइरहेछ। अनि भोजपुर जिल्ला अदालतमा पुर्याइयो। फेरि उहाँलाई भोजपुर जिल्ला अदालतबाट पनि उहाँलाई थुना मुक्त गरियो। त्यसपछि अर्को एउटा कुनै जिल्ला अदालतमा लगिएको मलाई ठ्याक्कै सम्झना भएन। त्यो जिल्लाबाट अन्तिम आदेश भयो थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने। यो केपी ओलीको हरकतको कुरा गर्दैछु मैले। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको राजनीतिक प्रतिशोधपूर्ण क्रियाकलापको कुरा गर्दैछु मैले। अब रामबहादुर थापा बादल गृहमन्त्री र अनिल शर्मा विरही एउटै पार्टीका कार्यकर्ताको रूपमा थिए। यिनीहरू माओवादी युद्धकालका सहयात्री पनि हुन्। सहयात्री हुँदै गर्दाको दौरानमा रामबहादुर थापा बादलबाट भएका युद्धकालका समयमा जो गलत क्रियाकलापहरूका प्रश्न उठेका थिए रामबहादुर थापा बादलका विरुद्धमा, आर्थिक विचलनसम्मका कुराहरू पनि उठेका थिए, नैतिक सवालका कुराहरू पनि उठेका थिए। त्यो बेला अलि चर्को स्वरमा सामाजिक सञ्जालहरूमा, खास गरेर सञ्चार माध्यमहरूमा अलि कलम चलाउने व्यक्ति अनिल शर्मा विरही भएको कारणले गर्दा आफ्नो कलम मार्फत नै रामबहादुर थापा बादल प्रवृत्तिको भण्डाफोर उनले सञ्चार माध्यमहरूमा पनि गर्थे र पार्टीभित्र पनि जबरजस्त रूपमा आवाज उठाउँथे, जसको कारणबाट पूर्वाग्रह रामबहादुर थापा बादलले अनिल शर्मा विरहीका विरुद्ध राख्दै तत्कालीन अवस्थामा प्रहरी परिचालन गरिएको थियो। जहाँ अदालतले उनलाई रिहाई गर्छ त्यहाँ फेरि पक्राउ, विभिन्न जिल्ला अदालतहरूमा लग्ने, मुद्दा चलाइदिने, जे मुद्दा चलाइदिए पनि भयो, सकिन्छ, नसकिने कुरा पनि भएन। त्यो प्रवृत्ति, त्यो पूर्वाग्रह, त्यो राजनीतिक प्रतिशोधको व्यवहार गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा सुदन गुरुङले त गरेनन् नि। मैले यति लामो भूमिका बाँधेर सुदन गुरुङको क्रियाकलापलाई मात्र फोकस गर्न खोजेँ दर्शकवृन्द। मैले सर्वोच्च अदालतबाट रिहाईको आदेश भयो केपी ओलीलाई र रमेश लेखकलाई, दीपक खड्कालाई। त उहाँहरूलाई रिहाईको आदेश भएपछि उहाँहरू रिहाई हुनुभएको छ, तर उहाँहरूको विरुद्धमा अनुसन्धान जारी छ, सीआईबीले बयान लिने क्रम निरन्तरता दिइरहेको छ। तैपनि आफू विरुद्ध प्रश्न उठेको कारणले गर्दा र सडकमा आवाज पनि अलिकति चर्कै रूपमा उठेको कारणले गर्दा, मिडिया ट्रायल पनि अलि अशोभनीय तरिकाले भइरहेको कारणले गर्दा यो बेलामा मैले मार्ग प्रशस्त गरिदिनु नै उपयुक्त हुन्छ भन्ने स्वैच्छिक हुनसक्छ। अब सुदन गुरुङले यदि राजीनामा गरेर मार्ग प्रशस्त नगरेको भए के के हुन्थ्यो भन्न सकिँदैन, त्यो परिकल्पना मात्र हुन जान्छ दर्शकवृन्द। तर राजीनामा गरेर एउटा नैतिकताको बीजारोपण सुदन गुरुङले गरिदिएका छन्। नैतिकताको खडेरी परेको हाम्रो मुलुकमा कुन गृहमन्त्रीले नैतिकताको जिम्मेवारी बोध गर्यो, हामी यसो सम्झना गरौँ त पूर्व गृहमन्त्रीहरूलाई। रवि लामिछानेलाई यसै गरी प्रश्न उठाउँदै पदच्युत गरियो। भ्रष्टाचारका विरुद्धमा आक्रामक ढङ्गले कारबाही अभियान चलाइरहेका थिए रवि लामिछानेले, जसको कारणबाट भ्रष्टाचारीहरू तरङ्गित भए, बिचौलियाहरू तरङ्गित भए, बिचौलिया र भ्रष्टाचारीहरू सङ्गठित भए, सङ्गठित भएर सत्ता परिवर्तन गर्ने सम्मको हैसियत उनीहरूले प्रदर्शन गरे। त त्यसको परिणाम के भयो हामीले देखिरहेका छौँ। परिणाम त्यही भयो, रवि लामिछानेलाई केही समय दुःख भयो, प्रहरी हिरासतमा बस्नु पर्यो, कारावासमा बस्नु पर्यो, तर उनका विरुद्धका प्रमाणहरू सरकारसँग छैनन् भन्ने कुरा त पुष्टि भएको छ नि त। बिना प्रमाण राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेलाई जेलमा पुर्याइएको रहेछ भन्ने भाष्य स्थापित भइसकेको छ। 42 लाख नागरिकहरूले हस्ताक्षर गरेर पनि यो कुरो प्रमाणित गरिदिएका छन्। तत्कालीन केपी ओली नेतृत्वको सरकारका अदालतहरूले रवि लामिछानेलाई जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेका भए पनि अदालतका न्यायाधीशहरूले प्रमाण खोजी गर्न सकेका छैनन्, प्रमाण देखाउन सकेका छैनन्। जो नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन थापाले रवि लामिछाने विरुद्धको प्रमाण भन्दै संसदको बैठकमा हल्लाउँदै गरेका थिए, ती प्रमाण समेत गगन थापाले देखाउन नसकेबाट पनि रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको प्रमाण छैन, सङ्गठित अपराधको प्रमाण छैन, सम्पत्ति शुद्धिकरणको उनले कुनै अपराधजन्य काम गरेका छैनन् भन्ने कुरा पनि पुष्टि भइसकेको छ।
तैपनि उनलाई जेल बस्नु पर्यो। त सुदन गुरुङ गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा उनले यो खालको राजनीतिक प्रतिशोधको भावनाका साथ कसैप्रति पूर्वाग्रह राखेका छैनन्, कसैलाई ज्यादती गरेका छैनन्। कार्की आयोगले दिएको प्रतिवेदनको आधारमा केपी ओली पक्राउ पर्नु स्वाभाविक थियो। तत्कालीन अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले नै पक्राउ गर्नुपर्ने थियो केपी ओलीलाई, किनभने सरकारको नेतृत्व उहाँले गर्नुभएको थियो। भाद्र 23 गतेको दिन जो जेनजी भाइ बहिनीहरू 19 जना सडकमा गड्याम गड्याम गरिकन ढले, कसको गोली लागेर ढले? प्रधानमन्त्रीको हैसियतबाट उहाँले भन्न सक्नु पर्दथ्यो। जिम्मेवारी बोध उहाँकै हो, उहाँले नै जिम्मेवारी लिनुपर्छ, केपी ओलीले र रमेश लेखकले। यदि त्योभन्दा पर जिम्मेवारी जाने हो भने तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ र तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाल, यी चारजना बाहेक अरू कसैको जिम्मेवारी हुन सक्छ त दर्शकवृन्द? भाद्र 23 गतेको जो जनहत्या हो त्यो जनहत्याको जिम्मेवार को त? भनिन्छ, दाबी गरिन्छ, टिओबी आयो, कताबाट अमेरिकन युथ काउन्सिल आयो, सुदन गुरुङ आइपुगे त्यहाँ, तर कसैले सुदन गुरुङबाट बन्दुक उठाइएको त देखेको छैन, अथवा सुदन गुरुङले निर्देशन गरेको पनि देखेको छैन। त्यो बेलाको गृह मन्त्रालय रमेश लेखकको जिम्मेवारीमा थियो। त्यो बेलाका प्रहरीहरू चन्द्र कुबेर खापुङ मातहतका थिए। जेनजी आन्दोलनकारीहरूलाई सडकमा प्रदर्शन गर्ने लिखित अनुमति प्रमुख जिल्ला अधिकारी छवि रिजालले दिनुभएको थियो। त्यो जिम्मेवारी कसको त? जो जो जिम्मेवार व्यक्तिहरूले प्रदर्शनको अनुमति दिनुभयो, गोली चलाउने अनुमति दिनुभयो, रगत पक्ष भयो, अनि बेलुकी पख मन्त्री परिषदको बैठक बसालेर संसद भवन सुरक्षाको निम्ति खटिएका प्रहरीहरूले संसद भवनमाथि आक्रमण हुने सम्भावना बढेपछि गोली चलाउँदा, बल प्रयोग गर्दा यो दुर्भाग्यपूर्ण परिणाम भयो। यही हो त। मन्त्री परिषदको निर्णय यो आइसकेपछि केपी ओलीजी जिम्मेवारीबाट भाग्न पाउनुभयो त? संसद भवन बचाउनको निम्ति गोली चलाइएको हो भन्ने कुरा त्यही दिनको मन्त्री परिषदको बैठकले स्वीकार गरेको छ। अनि कार्की आयोग गठन गरेर कार्की आयोगले प्रतिवेदन लेख्न पर्ने कुरा थियो र यो थिएन नि। तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्यालको गल्ती हो। उहाँले कमजोरी प्रदर्शन गर्नुभयो, उहाँले कारबाही अभियान त्यति बेलै चलाउनु पर्थ्यो। दोषी को भन्ने कुरा किटानी थियो। राजीनामा गर्नुभयो उहाँले 2 बजेतिर। त्योभन्दा पहिले सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, अदालतहरू जलेका छन्, नेताहरूका घरहरू जलेका छन्, सबै जलिसकेपछि उहाँले राजीनामा दिनुभएको छ नि। प्रधानमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ नि त उहाँ। जवाबदेहिता कसको त? केपी ओलीजीको जवाबदेहिता हो कि होइन? आफ्नो नेतृत्वको सरकार रहेको बेला सिंहदरबार जल्यो, त्यो सिंहदरबार बचाउन नसक्ने प्रधानमन्त्री नालायक प्रधानमन्त्री हो कि होइन? स्पष्ट छ यो कुरा त। त्यो नालायकीपनबाट उहाँले जिम्मेवारी बोध गर्नुपर्ने थियो, तर जिम्मेवारी बोध गर्नु भएन। अघिल्लो दिनको गोलीकाण्डलाई मध्यनजर गरेर त्यही दिन बेलुकी जुन बेला गृहमन्त्रीको जिम्मेवारीबाट रमेश लेखकले राजीनामा गर्नुभएको थियो, त्यही बेला केपी ओलीजीले राजीनामा गर्नुपर्ने थियो यदि जिम्मेवारी बोध भइदिएको भए। भएन जिम्मेवारी बोध। उल्टै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइँदैन। यो हट मन्त्री परिषदको बैठक सकेर बाहिर निस्किएर मन्त्री परिषदको बैठक सार्वजनिक गर्दा सरकारका प्रवक्ता रहेका पृथ्वी सुब्बा गुरुङले बोलिदिनु भयो। यसलाई बहादुरी सम्झिनुभयो उहाँहरूले। त्यत्रो जनहत्या भएको छ, त्यत्रो सङ्ख्यामा घाइते भएका छन्, 2-3 हजारको सङ्ख्यामा युवाहरू घाइते भएका छन्, उनीहरू अस्पतालमा छटपटाइरहेका छन्, मृत्युवरण गर्ने युवाहरूको सङ्ख्या बढ्दैछ, थपिँदैछ, देश आन्दोलित भइरहेको छ। त्यो अवस्थामा पृथ्वी सुब्बा गुरुङले सरकारको प्रवक्ताको हैसियतबाट बोल्दै गर्दा सामाजिक सञ्जालमाथिको प्रतिबन्ध त हट्दैन, हट त्यहाँनिर आयो, जसको कारणबाट हो नि त जेनजी आन्दोलन भएको। यी विकृति व्यथितिहरूको डङ्गुरमा जो सरकारले आफ्नो हट प्रदर्शन गरिरहेको थियो, भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको थियो, बिचौलियाहरूको स्वार्थमा कामहरू गरिरहेको थियो, अहिले परिणामहरू जो देखिरहेका छन्, दीपक भट्ट, शङ्कर अग्रवाल, यी जो प्रकरणहरू अहिले आइरहेका छन्, अझ आउँदैछन्, कति मिडियाकर्मीहरूका नाम सार्वजनिक भइरहेका छन्, धमाधम मिडियाकर्मीहरू पनि अनुसन्धानको दायरामा तानिँदैछन्, कतिपय सुरक्षाकर्मीहरू अनुसन्धानको दायरामा तानिँदैछन्। त यसले स्पष्ट गरिरहेको छ कि प्रधानमन्त्रीको जिम्मेवारीमा केपी ओली रहँदा उहाँले गरेका सबै बिचौलिया राजले सृजना गरेका गतिविधिहरूको अन्त्य गर्न गृहमन्त्रीको जिम्मेवारीमा पुग्दा बित्तिकै सुदन गुरुङले आफूलाई क्रियाशील बनाएका थिए। दीपक भट्टसँगै जोडिएर उनीमाथि प्रश्न उठ्यो। प्रश्न उठ्दा बित्तिकै केही प्रतिवाद त गरे उनले, तर प्रतिवाद गर्दा गर्दै पनि आफू निर्दोष छु भन्ने कुरामा आफू ढुक्क छन्। कुनै कम्पनीको सेयर लिनु अपराध होइन, सबैले बोलिरहेका छन्, कानुन व्यवसायीहरूले बोलिरहेका छन्, सञ्चारकर्मीहरूले बोलिरहेका छन्। मैले बारम्बार यही विषयमा चर्चा गरिरहेको छु। तर पनि सुदन गुरुङले जिम्मेवारी बोध गर्दै मैले राजीनामा गर्नुपर्छ भन्ने सोच बनाएर राजीनामा गरे। राजीनामा गर्दै गर्दा सुदन गुरुङले सामाजिक सञ्जालमा सार्वजनिक गरेको मार्मिक अभिव्यक्ति छ दर्शकवृन्द, यहाँहरूलाई म सुनाउँछु। म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनहरूमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ। कति राम्रो कुरा हो, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ भने भर्खरै मात्र राजनीतिमै पनि भर्खरै आएको यो व्यक्ति समाजसेवामा त धेरै काम गरेको देखियो। उसले भूकम्पको बेला होस् अथवा अन्य विभिन्न कोरोना कालको बेला होस्, सुदन गुरुङले गरेका समाजसेवाका कामहरू प्रशंसनीय छन्। ती विभिन्न भिडियोहरूमा पनि भाइरल भइरहेका छन्। त त्यसले सामाजिक जीवनको उत्तरदायित्व, जिम्मेवारी बोध गर्दै जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठुलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठुलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ, सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। मेरा 46 जना भाइ बहिनीहरूको रगत, अब सुदनजीले 46 जना भन्नुभएको छ, कतै 76 जना भनिएको छ, कतै 77 जना भनिएको छ, कतै 78 जना भनिएको छ। यो जेनजी आन्दोलनका दौरानमा मारिएकाहरूको वास्तविक सङ्ख्या कति हो भन्ने कुरा सरकारको तर्फबाट आधिकारिक जानकारी सार्वजनिक हुन सकिरहेको छैन। 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। ठिक हो, यसलाई होइन भन्न त मिलेन नि। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँबाट स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। For my country and for respect of our country forces and for the youths of Nepal. यो सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिँदा व्यक्त गरिएका शब्दहरू हुन्। उहाँले प्रधानमन्त्री बालेन शाह समक्ष पनि राजीनामा बुझाइसक्नु भएको छ र राजीनामा बुझाउनुभन्दा पहिले उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग बारम्बार भेट संवाद पनि गर्नुभएको छ। विभिन्न छलफलबाट निष्कर्ष लिएर उहाँले यो राजीनामा दिनुभएको र माग प्रशस्त गर्नुभएको हो र एउटा नैतिकताको बीजारोपण गर्नुभएको छ सुदन गुरुङले। सबभन्दा महत्त्वपूर्ण पक्ष यही हो दर्शकवृन्द। यो नैतिकताको बीजारोपण भइसकेपछि यो त नजिर बन्छ दर्शकवृन्द। यो यस्तो नजिर बन्नेछ जसले नैतिकताको जग बलियो बनाउन मद्दत गर्छ। हुन त नैतिकताको बीजारोपण पञ्चायतकालका एकजना प्रधानमन्त्रीले पनि गरेका थिए, कीर्तिनिधि विष्टले। मैले धेरै पटक चर्चा गरेको छु। उनी बालुवाटारमा सुतिरहेका थिए, सिंहदरबारमा आगो लागेको थियो, मेरो प्रशासकीय भवनमा आगो लाग्यो, म सुतिरहेको बेलामा आगो लागेको भए पनि सुरक्षाको जिम्मेवारी मेरो हो, मैले सुरक्षा गर्न सकिनँ, त्यसकारण मैले राजीनामा गर्छु। राजा समक्ष लगेर उनले राजीनामा बुझाए, जबकि राजाले तिम्रो कुनै जिम्मेवारी छैन, किन राजीनामा गर्नु पर्यो, तिम्रो कुनै दोषै छैन, तिमी बालुवाटारमा सुत्या छौ, सिंहदरबारमा आगो लागेको छ। तर यही नैतिकताको जिम्मेवारी केपी ओलीजीमा, रमेश लेखकजीमा, प्रचण्ड, शेरबहादुर देउवाहरूमा भइदिएको भए कति राम्रो हुन्थ्यो। मेरो नेतृत्वमा भएका पार्टीको नेतृत्व होस् अथवा सरकारको नेतृत्व होस्, जुनसुकै तहको नेतृत्वमा रहेको भए पनि पार्टीले नराम्रो काम गर्छ भने पनि वा सरकारले नराम्रो काम गर्छ भने पनि जवाबदेहिता त नेतृत्वकै हो नि त। माओवादी युद्धकालमा 17,000 नेपाली जनता मारिए, त्यसको जिम्मेवार म हुँ भनेर हिम्मतका साथ बोल्न सक्नुपर्छ प्रचण्डजी। त्यो बोल्न हिम्मत गर्न सक्नु भएको छैन उहाँले। म 5,000को जिम्मा लिन्छु भन्नुभएको छ। नैतिक जिम्मेवारी 17,000को लिनु पर्यो, त्योभन्दा बढी अरू जे जति क्षति भएको छ त्यो सबैको जिम्मेवारी नैतिक जिम्मेवारी हो। हत्याको जिम्मेवारी किन?
त्यो परिस्थितिको सिर्जना कसले गरेको थियो? तत्कालीन माधव नेपाल दोषी हो कि होइन? केपी ओली दोषी हो कि होइन? शेरबहादुर देउवा, गिरिजा प्रसाद कोइरालाहरू दोषी हुन् कि होइनन्? जसले नेकपा माओवादी युद्धमा जानुभन्दा पहिले सरकार समक्ष 40 बुँदे मागपत्र पेश गरेका थिए। त्यो मागपत्रलाई सम्बोधन गरिदिएको भए युद्धमा जान पर्थ्यो माओवादी? प्रचण्डको बुद्धिको बिर्को खुलेको खोइ। यति बोल्न नसक्ने म हुतिहारापन भन्छु। यो केवल कुर्लिएर मात्र हुँदैन, तार्किक शक्ति पनि हुनुपर्छ, जिम्मेवारी बोध पनि हुनुपर्छ, सबभन्दा बढी त नैतिक जिम्मेवारी हुनुपर्छ। धेरै लामो हुन जान्छ भिडियो। मैले सबै जो पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ तपाईँहरू सम्झना गर्नुहोस्, तपाईँहरूले गरेका गल्ती कमजोरीहरूमा तपाईँहरूले यसरी नैतिक जिम्मेवारी बोधका साथ राजीनामा गर्नुभएको छ जसरी सुदन गुरुङले गरे। यो नैतिकताको पाठ सबैले सिक्नु पर्ने गरिकन सुदन गुरुङले राजीनामा गरेका छन्। उनको राजीनामाको लागि पनि उनलाई धन्यवाद दिनुपर्छ हामीले। हस्, नमस्कार, म निमकान्त पाण्डे।